अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी खोटाङले 19औं जिल्ला सम्मेलनको तयारी पूरा गरेको छ। भदौ महिनाको 15 र 16 गते हुन गइरहेको अखिल क्रान्तिकारीको 19औं जिल्ला सम्मेलनको तयारी पूरा भएको पत्रकार सम्मेलन मार्फत जानकारी दिइएको हो।
र सबै हिसाबले हामीले जिल्ला सम्मेलनलाई भव्य र सभ्य ढङ्गबाट सक्नका लागि अब सक्षम भइयो भनेर यहाँलाई सन्देश दिउँ भनेर बोलाइएको छ।
जिल्ला सदरमुकाम दिक्तेलमा हुन गइरहेको जिल्ला सम्मेलनमा प्रतिनिधिहरू आउने क्रम सुरु भइसकेको अखिल क्रान्तिकारीका जिल्ला संयोजक डार्विन चामलिङले पत्रकार सम्मेलनमा बताउनुभयो।
र अहिलेसम्म हामीले जिल्लाका दुईवटा नगरपालिका र आठवटा गाउँपालिका गरी 10वटा स्थानीय तहहरूमा हामीले आफ्नो कमिटी विस्तार गरिसकेका छौँ। त्यसै गरी यसमा बाह्रपोखरी गाउँपालिकाको छवटा माविबाट सातजना प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। जन्तेढुङ्गा गाउँपालिकाको छवटा माविबाट र एकवटा क्याम्पसबाट जम्मा 20 जना प्रतिनिधि आउँदै हुनुहुन्छ। दिप्रुङ चुइचुम्मा गाउँपालिकाबाट 14वटा मावि र 14वटा माविबाट 20 जना प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। साकेला गाउँपालिकाबाट छवटा मावि र एउटा क्याम्पसबाट 11 जना प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। ऐसेलु खर्क गाउँपालिकाबाट पाँचवटा माविबाट 18 जना प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। केपिलासगढी गाउँपालिका सातवटा माविबाट 15 जना प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। रावाबेसी गाउँपालिका छवटा मावि र एउटा क्याम्पसबाट 16 जना प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। त्यसै गरी खोटेहाङ गाउँपालिका छवटा मावि र दुईवटा क्याम्पसबाट 25 जना प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। हलेसी तुवाचुङ नगरपालिकाबाट पाँचवटा मावि र एउटा क्याम्पसबाट 20 जना प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाबाट 24वटा मावि र एउटा क्याम्पसबाट 103 जना प्रतिनिधि आउँदै हुनुहुन्छ। यसो गर्दा हाम्रो प्रतिनिधि र पर्यवेक्षकको सङ्ख्या 255 जना हुन आउँछ।
उहाँले जिल्लाभरिका करिब 250 जना भन्दा बढी प्रतिनिधिहरूको सहभागितामा ऐतिहासिक जिल्ला सम्मेलन हुन गइरहेको जानकारी गराउनु भएको छ। सम्मेलन सम्पन्न गराउन अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष नरेश रेग्मी खोटाङ आइपुग्नु भएको छ। पत्रकार सम्मेलनमा आइपुग्नुभएका रेग्मीले विद्यार्थीहरूको हकहित र अधिकार प्राप्तिका लागि विद्यार्थीहरू राजनीतिमा समाहित हुन जरुरी रहेको बताउनु भएको छ।
जिल्लामा आएको हुनाले यो जिल्लामा साथीहरूले एकदम न्यानो स्वागत गर्नुभएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। आज मैले राख्नुपर्ने केही विषयहरूमध्ये एउटा विषय के हो भने आज एउटा ठुलो बहस छ, विद्यार्थी सङ्गठन चाहिन्न भनेर। विद्यार्थी सङ्गठन किन चाहियो अब भनेर अलि सहर बजारतिर अलिक बढी आन्दोलन, अलिक बढी बहस गर्ने गरिन्छ। म यो विषयमा केही कुरा राख्न चाहन्छु। आज विद्यार्थी सङ्गठन हिजोभन्दा बढी चाहिने भएको छ। यसका केही कारणहरू छन्। हिजो विद्यार्थी सङ्गठन अलि बढी राजनीतिक विषयको लागि बढी चाहिन्थ्यो। हिजो पञ्चायतकालदेखि नै विद्यार्थी सङ्गठनले राज्य सत्ता, राज्यको चरित्र लगायतका राज्यका ठुला ठुला रूपान्तरणमा भूमिका खेल्यो। त्यो फेज सकियो। अब नयाँ भूमिका विद्यार्थीले खेल्नुपर्ने भएको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हुन त विद्यार्थी आन्दोलनकै उपलब्धि हो कि आज कमसेकम संविधानमा हामीले शिक्षा भनेको कमसेकम के त भन्दाखेरि विद्यालय शिक्षालाई निःशुल्क र कमसेकम आधारभूत शिक्षालाई हामीले के भनेका छौँ, अनिवार्य भनेका छौँ। त्यो विद्यार्थी आन्दोलनकै then हो, तर अझ त्यो कार्यान्वयन, निःशुल्क भन्ने कुरा कार्यान्वयन हुन सकेको छैन। तपाईँहरूले हेर्नुभयो भने आज बिस्तारै बिस्तारै शिक्षा एकदम कस्तो भन्दा नाफाको क्षेत्र बन्दैछ। हामीले त्यो विषयमा एकदम सशक्त भएर आवाज उठाउनु पर्नेछ। शिक्षालाई नाफाको क्षेत्रबाट मुक्त नगरेर हामी समाजवादमा पुग्न सक्दैनौँ।
शिक्षा क्षेत्रलाई राज्यको मूल प्रवाहमा ल्याउन र नव उदारवादी शैक्षिक प्रणालीको खारेजीका लागि अझ सशक्त आन्दोलनको जरुरी रहेको पत्रकार सम्मेलनमा रेग्मीले बताउनुभयो।
अलिकति पुँजीवादी मोडलमा विश्वास गर्ने देशहरूले पनि शिक्षालाई नाफाबाट बाहिर लाग्ने, नाफाको क्षेत्रबाट बाहिर लग्ने प्रयास गरिरहेका छन्। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आज युरोपका कैयौँ देशमा निजी विद्यालयहरू हुन्छन्, तपाईँले सबैले थाहा पाउनुपर्ने कुरा है यो। निजी विद्यालयहरू हुन्छन्, तर त्यो निजी विद्यालयमा पढे बापत विद्यार्थीले पैसा तिर्नु पर्दैन, त्यहाँ पनि राज्यले तिर्दिन्छ। कैयौँ ठाउँमा निजी विद्यालयहरू छन्, कहिले कहिले राज्यले भनेको ठाउँभन्दा टाढा भयो भने कहाँ पढ्ने भन्दा निजी विद्यालय जान्छन्, तर त्यो निजी विद्यालयमा पढेको शुल्क पनि राज्यले तिर्दिन्छ। अर्थात् सकेसम्म के त भन्दाखेरि शिक्षालाई नाफाको क्षेत्रबाट मुक्त गरौँ। शिक्षा नाफा आर्जन गर्ने क्षेत्र होइन, यो दायित्व हो, राज्यको विशुद्ध दायित्व हो।
भन्ने कुरा हामीले यो कुरालाई कार्यान्वयन गर्नको लागि पनि आज विद्यार्थी सङ्गठनको महत्त्व पहिलाभन्दा पनि बढेको छ। तर के भइरहेको छ भने हरेक दिन हरेक दिन शिक्षाबाट नाफाको क्षेत्र बढ्दै बढ्दै जाने, निजी कलेजहरू खुल्दै खुल्दै जाने, अझ बढी सङ्गठित भएर आउने। र अहिले भर्खरै के भएको छ भने विद्यालय शिक्षा विधेयक संसदमा पेश भएको छ र त्यसको मुख्य विषय नै अहिले पेचिलो विषय के छ भने निजी कलेजहरू, निजी कलेजका सङ्गठनहरू, एनप्याप्सन प्याप्सनहरूको सबैभन्दा ठुलो लडाइँ के छ भने त्यो विधेयकले शिक्षालाई, विद्यालयलाई कमसेकम निजी कलेजहरूलाई पनि गुठीमा लैजाउँ, नाफाको क्षेत्रबाट मुक्त गरौँ, कमसेकम गुठीको मोडल चाहिँ नाफाबाट चल्दैन भनेर त्यहाँ प्रस्ताव गर्न खोजेको र त्यसलाई चाहिँ जसरी सकिन्छ अहिले निजी कम्पनी, निजी कलेज चलाएर बस्ने माफियाहरूले के गरिरहेको छ भने त्यसलाई रोक्ने गरी त्यहाँ एकदम ठुलो लडाइँ परिरहेको छ। त्यही भएर त्यो लडाइँलाई निष्कर्षमा पुर्याउनको लागि र शिक्षा क्षेत्रलाई, विद्यालय शिक्षालाई नाफाको क्षेत्रबाट मुक्त गर्नको लागि पहिलाभन्दा पनि बढी विद्यार्थी सङ्गठन चाहिने भएको छ। पहिलो कुरा यो। दोस्रो कुरा के हो भने आज तपाईँलाई म उदाहरण दिन्छु, मैले बिहान पनि यो विषयमा बोलेको थिएँ। हामीले नवोदारवाद भन्ने गर्छौँ, अहिले शिक्षामा नवोदारवाद पसेको छ। पहिला पहिला मल्टिनेसनल कम्पनीहरू, कोको कोला जस्ता कम्पनीहरू आउने, यहाँ आएर कम्पनी खोल्ने, यहाँ चाहिँ के त भन्दाखेरि यहाँ चाहिँ सामानहरू बेच्ने, नाफा जति विदेश लैजाने र यहाँ बस्ने केही एजेन्टहरूले थोरै कमिसन लिने, जसलाई हामी दलाल पुँजीवाद भन्छौँ, नवोदारवादको चरित्र हो। त्यो पहिला पहिला व्यवसायको अरू क्षेत्रमा देखिरहेको थियो, अहिले बिस्तारै बिस्तारै त्यो शिक्षामा देखिन थालेको छ। काठमाडौँतिर आइपुगेको छ, बिस्तारै खोटाङ पनि आइपुग्छ कुन दिन। अहिले काठमाडौँहरूमा विदेशी विश्वविद्यालयहरू सञ्चालनमा छन्। विदेशी विश्वविद्यालयले एफिलिएसन दिएका कलेजहरू 72वटा कलेज सञ्चालन छन्। त्यो 5 वर्ष अगाडिसम्म 30-31वटा मात्रै थिए। त्यो हरेक वर्ष ती बढिरहेका छन्। त्यसको राज्यले सही तरिकाले नियमन गर्न सकेका छैन, पहिलो कुरा यो। दोस्रो कुरा उनीहरूले के गर्दैछन् भने अब के भयो त भन्दाखेरि हाम्रो दिमागमा ओहो यो त विदेशी विश्वविद्यालयबाट एफिलिएसन पाएको कलेज रहेछ, यसको डिग्री राम्रो हुन्छ कि भनेर विद्यार्थीको आकर्षण त्यहाँ हुने। त्यो युनिभर्सिटी आफ्नो देशमा कति फेमस छ, कति चलेको छ, नामै नसुनेको, आफ्नो देशमा नामै नचलेको युनिभर्सिटी पनि यहाँ आउँदाखेरि एकदम के त ठुलो युनिभर्सिटी जस्तो लाग्ने र विद्यार्थीहरू त्यहाँ केन्द्रित हुने। र बिस्तारै बिस्तारै के त भन्दाखेरि ती कलेजहरूले नाफा जति विदेश लिएर जाने। र बिस्तारै बिस्तारै अझ डरलाग्दो कुरो के छ भने एक दुईवटा कलेजले यस्तोसम्म गरे, पहिलो सेमेस्टर नेपालमा पढाइदिने, दोस्रो सेमेस्टर युकेमा लगेर पढाउने, तेस्रो सेमेस्टर अमेरिकामा लगेर पढाउने। अनि के गर्ने भन्दाखेरि यसो गरेर एकदमै चाहिँ के त भन्दाखेरि अलि अझ अझ बढी पैसासँग जोडिने खालको भनौँ न, अलि त्यो वर्गलाई आकर्षित गर्ने गरी उनीहरूले के गरिरहेका छन् भने बिस्तारै कलेजहरूलाई नि कन्सल्टेन्सी बनाइदिने। डाइरेक्टली कन्सल्टेन्सी भन्नु त मिलेन, तर पठाउने त्यस्तो खाले गरिरहेका छन्। त्यो शिक्षामा भइरहेको यो नवोदारवादी यो मोडललाई रोक्नको लागि पनि र कमसेकम यस्ता विश्वविद्यालयहरूलाई नियमन र नियन्त्रण गर्नको लागि आवाज उठाउनलाई विद्यार्थी सङ्गठन चाहिने भएको।
पत्रकारहरूसँग कुरा गर्दै उहाँले शैक्षिक माफियाहरूको जालो तोड्न विद्यार्थी आन्दोलनको आवश्यकता अझ बढी महसुस गरिएको बताउनु भएको छ।
कस्तो छ यो समाजमा विभेद कस्ता छन्, यो समाज कसरी बनेको छ, यसलाई कसरी बदल्ने, यो देश के हो, देशका संरचना कसरी बनेका छन् भनेर यो विद्यार्थी वर्गले नबुझेर कसरी बुझ्ने? के हो भन्दा यो विद्यार्थी वर्ग भनेको त अबको 5 वर्षपछि 10 वर्षपछि देश चलाउने पुस्ता हो। यो पुस्ताले आजदेखि कमसेकम राजनीति सिक्नको लागि पनि, राजनीति विषय के हो, समाज के हो भन्ने बुझ्नको लागि पनि सङ्गठित हुन जरुरी छ। र सबैभन्दा मुख्य बुझ्ने कुरा के छ भने आज माफियाहरूले के गरिरहेका छन् भने हाम्रो नीति निर्माणको तहमा कानुन बनाउँदाखेरि उनीहरूले प्रभावित पार्छन् कस्तो कानुन बनाउने, नीति बनाउँदाखेरि उनीहरूले प्रभावित पार्छन् कस्तो नीति बनाउने, र यसो हेर्दाखेरि हाम्रो नीति नै के त माफियाको चङ्गुलमा फस्ने खतरा छ। त्यही भएर हिजो चाहिँ राजनीतिक आन्दोलनलाई विद्यार्थी सङ्गठन चाहिन्थ्यो, त्यो एउटा कुरा थियो। आज राजनीतिक आन्दोलन सँगसँगै अझ बढी शैक्षिक मुद्दाहरूलाई सही तरिकाले आवाज उठाउनुको लागि, विकृति विसङ्गतिको लागि लड्नको लागि पनि विद्यार्थी सङ्गठन चाहिने भएको छ।
जिल्ला सम्मेलनले अखिल क्रान्तिकारी खोटाङको नयाँ नेतृत्व निर्माण गर्नेछ।